यो चाबहिल गोपीकृष्ण कप्पन सडक खण्ड हो। यो सडक 6 महिना अघि मात्र पिच भएको थियो, तर अहिले फेरि भत्काएर बनाउने काम सुरु भएको छ। सडक पिचको आयु कम्तीमा 5 वर्ष हुनुपर्ने हो, तर 6 महिनामै भत्किने अवस्थाले खर्चलाई ह्वात्तै बढाइदिने गरेको छ। गोपीकृष्णदेखि कपनसम्मको सडक पिचमा करिब 20 लाख खर्च भएको छ। गोर्खा एप्रोप्रिएट नामको निर्माण कम्पनीले बनाएको 9 मिटर चौडाइको 700 मिटरको यो सडक एक वर्षमा नै भत्कियो। सडक कालोपत्रे गर्न प्रति किलोमिटर 80 देखि 85 लाख रुपियाँसम्म खर्च गर्नुपर्ने हुन्छ। कम गुणस्तरको सामग्री प्रयोग एउटा समस्या हो भने अर्कोतर्फ खानेपानी तथा ढल निकासको नाममा सडक भत्काउने काम अर्को समस्या हो।
ढल खोलामा सिधै राखिरहेको थियो पहिला, पछि चाहिँ त्यसले गर्दाखेरि त्यहाँ सिधा राख्न पाउँदैन, अब सिधै ढल। अब चाहिँ नि त्यो भनौँ न नारायणथानदेखिको ढल राखेर ल्याएको, त्यसमा ढल राख्न खोज्यो, त्यसले गर्दा त्यहाँ ब्लकेज भयो कि ब्लकेज भइसकेपछि ढलमा पानी नगइसकेपछि ढल कहाँबाट निस्क्यो भने त पिच जहाँबाट त्यो मङ्गाल छ पिचै उचालेर पनि लगेको अवस्था हो।
एउटै सडकमा दुई पटक बजेट खर्च गर्नुपर्ने हुन्छ। यता सर्वसाधारण भने स्थानीय सरकारलाई दोष दिन्छन्।
यहाँ मात्रै नभनौँ, अरू कतिपय ठाउँमा पनि 4 महिना 6 महिनादेखि पिच कहीँ टिकेको छैन क्या। एकदम पातलो पिच। तपाईँ अहिले हिजो मात्रै म स्वयम्भू गएर आएको थिएँ, स्वयम्भूको तल तपाईँ त्यो माथि उक्लिने ठाउँमा हेर्नुभयो, एकदम त्यहाँ तेलै त्यो पिच गर्थ्यो, तेल हाल्ने हुन्छ नि, त्यो केही पनि छैन, एकदम सुक्खा, त्यो आजको भोलि नै गइहाल्छ त्यो।
ठेकेदार कम्पनीले सडक पिच गरिदियो तर सरकारले आएर अनुगमन गरेन आएर कि सडक कस्तो पिच गर्यो के गर्यो भनेर सरकारले व्यवस्था गरे भएर खास यो भत्किया हो।
सरकारवाला निकायले समेत व्यवस्था गरेका कारणले, अनुगमन समय समयमा नभएका कारणले, गुणस्तरको पिच भयो भएन त्यो नहेरेका कारणले पनि यो पिच गरेको 2 महिनामा नै भत्किएर यो अहिले चाहिँ कच्ची सडकको रूपमा परिणत भएको अवस्था छ।
वर्षेनी करोडौं खर्च गरे पनि सडक सुधार हुन नसक्नु लाजमर्दो कुरा हो। उपत्यकाको सडक भर्खरै ग्राभेल गरेका ग्रामीण सडकभन्दा कम छैनन्। सरकार करोडौं बजेट सडकका खाल्डा पुर्न खर्च गर्छ, तर खाल्डा पुरेर कहिल्यै सकिँदैन। यो लाचारीपन आखिर कहिलेसम्म? क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।